जय होस्, जय होस्, जय होस्। सबभन्दा पहिला एकजना मित्रको ग्यास्ट्राइटिस र डर, त्यसमाथिको उहाँको जिज्ञासा, त्यसलाई म सम्बोधन गर्न गइरहेछु। सामान्यतया सामान्य बुझाइमा ग्यास्ट्राइटिस या पेटको रोग भनेको फिजिकल डिजिज हो, शारीरिक रोग हो। तर यसको गहिरोमा जाने हो भने पेटका सम्पूर्ण डिजिज मानसिक डिजिज पनि हो। फेरि यसलाई अलि गहिरेर बुझौँ। सामान्यतया कब्जियत होस्, ग्यास्ट्राइटिस होस् या एसिडिटी या इरिटेबल बावेल सिन्ड्रोम, विभिन्न किसिमका पेटका रोगहरू हुन्छन्। त्यसलाई डाक्टरले डिल गर्दा पनि सामान्यतया यो भौतिक रोग हो, शारीरिक रोग हो, त्यसकारण त्यसको लागि एन्टिबायोटिक्स दिनुपर्ने हो कि या कुनै अरू औषधि गर्नुपर्ने हो, त्यसरी नै उपचार गरिने गरिन्छ। तर यथार्थ के हो भने जब मान्छेको पेट बिग्रिन्छ, पेटमा समस्या आउँछ, त्यो समस्याले मानसिक सम्पूर्ण जगतलाई, आफ्नो मेन्टालिटीलाई, मनोविज्ञानमा उथल पुथल ल्याइरहेको हुन्छ। जस्तै भर्खरै हामीले एकजना मित्रको कुरा सुन्दा यो कुरा छर्लङ्ग पनि भयो होला, कहाँ पेटमा प्रब्लम भइरहेछ, डर लागिरहेछ, त्यो पनि आफ्नो घरसम्म जान, काठमाडौँ आउनु भएको छ, रामेछापसम्म जान आँटै आइरहेको छैन, समस्या पेटको देखाइरहेको छ। Can you imagine it? समस्या पेटमा देखियो, असर जम्मै मनमा पर्यो, असर जम्मै मेन्टालिटीमा पर्यो। Can you imagine it? यहाँले यो कन्सेप्टलाई अझै बुझौँ। हामीले रोगको कुरा गर्दा, खास गरी फिजिकल रोगको कुरा गर्दा, यो फिजिकल रोग भनेको फिजिकल रोग हो, यसको कनेक्सन मनसँग छैन जस्तो व्यवहार गर्छौँ। तर हरेक फिजिकल रोगसँग मनको सम्बन्ध गाँसिएको हुन्छ। कसैमा कुनै कुनै रोगमा डाइरेक्ट, कुनैमा इन्डाइरेक्ट। जस्तै पेटको कुरा गर्दा त प्रत्यक्ष रूपमा नै मनमाथि असर पर्छ। किनभने पेटमा दुई कुराहरू छन् जुन हामीले भर्खर मात्रै बुझ्दैछौँ मेडिकल साइन्समा पनि। त्यहाँभन्दा पहिला मेडिकल साइन्समा यो पेटको बारेमा धेरै बुझाइ, कमजोर बुझाइ थियो, रिसर्च कम थियो। नम्बर 1, पेटमा ब्याक्टेरिया राम्रो नराम्रो दुवै हुन्छ र ब्याक्टेरियाहरू यदि नष्ट भइदियो या नचाहिने ब्याक्टेरियाहरू बढ्यो भने त्यसले सिधा माइन्डमा असर गर्छ, साइकोलोजीमा। यहाँसम्म वैज्ञानिकहरूले अध्ययन अनुसन्धान गर्न भ्याएका छन् कि एउटा पातलो मुसा डुब्लो र अर्को घ्वाके मुसा, त्यो डुब्लो मुसाको लिडलाई, दिशालाई यदि त्यो घ्वाके मुसालाई खुवाइदियो भने त्यो घ्वाक मुसा पनि डुब्लो हुँदै जाने। Can you imagine it? अनि यसको उल्टो पनि सत्य फेरि।
यदि त्यो घ्वाके मुसाको आची यो दुब्लो मुसालाई खुवाइदियो भने यो मोटाएर आउने, किनकि हामीले जसलाई आची भनेर बुझिरहेका हुन्छौँ, लिड भनेर बुझेका छौँ, त्यहाँभित्र थुप्रै माइक्रोबायोम्स भनिन्छ, त्यहाँ ब्याक्टेरियाहरूको संसार छ त्यहाँ। त्यही ब्याक्टेरियाले उसको शरीर र मनलाई बन्ने बिगार्ने दुवै काम गर्नुहुन्छ। इमेजिन। त्यसकारण पेट पनि मान्छेको ब्रेन नै हो। यो च्याप्टरमा म एकछिनमा कुरा गर्छु। पेट पनि मान्छेको ब्रेन नै हो। हामीले ब्रेन भनेको यहाँ बुझ्छौँ नि, यो पनि ब्रेन नै हो। यसबारे विस्तृतमा म एकछिनमा भन्छु। अहिले यति बुझौँ कि रोगी मुसाको आची निरोगीले खायो भने त्यो निरोगी मुसा रोगी हुन्छ, यो त सामान्य कुरा भयो। तर निरोगी मुसाको आची रोगी मुसाले खायो भने के अरे निरोगी मुसाको आची रोगी मुसाले खायो भने त्यो रोगी मुसा स्वस्थ हुने। अब हाम्रो बुझाइ के त भने आची भन्ने फोहोर, नो नो, त्यसमा फोहोर चिज पनि छ, जस्तै भाइरस होला, फङ्गस होला, ब्याक्टेरिया ने जसले शरीरलाई बिगार्छ त्यो पनि छ। तर राम्रा ब्याक्टेरियाहरू जसले चाहिँ हेल्थ र माइन्ड बनाउँछ, राम्रो माइन्ड बनाउँछ, त्यो पनि छ त्यहाँ। यो मुसाको परीक्षण भयो। अब यसलाई मान्छेमा कसरी ट्रान्सपोर्ट गर्ने? मान्छेमा कसरी ट्रान्सपोर्ट गर्ने? सुन्नुहोस् है, मान्छेमा पनि स्वस्थ मान्छेको आची पर्फेक्ट स्वस्थ छ भने त्यो मान्छेको आची अर्को मान्छेलाई इन्जेक्ट गर्न सक्यौँ भने या दिन सक्यौँ भने त्यो मान्छे स्वस्थ हुन्छ। Can you imagine? नयाँ कुरा भयो कि? And this is the science. यहाँ साइन्सभन्दा कमको त कुरै गर्दैनौँ हामीहरू। इभन आध्यात्मिक कुरा गर्दा पनि साइन्स बेस्ड भएन भने त्यो कुरा हामी गर्दैनौँ। अब मुसालाई त दिशा खुवाइदिएर उसले खाइदिन्छ, समस्या भएन। मुसा त बडो सोझो साझो प्राणी, सोझा निमुखा जनता भनेको त्यही मुसा होला। मान्छेको हकमा यो कुरा बडो जटिल छ, तर मान्छेलाई पनि यही थेरापीले काम गर्न सुरु भइसकेको छ। अब युरोप अमेरिकाका कतिपय देशमा आची ब्याङ्क खुल्न थालेछ। जसरी ब्लड ब्याङ्क हुन्छ नि, ब्लड ब्याङ्क सेम, हाँस्नुपर्ने कुरै होइन, नबुझेपछि हाँसो बाहेक के आउने फेरि। जसरी ब्लड ब्याङ्कमा ब्लड जम्मा गरिन्छ, रोगीलाई आवश्यक परेको मान्छेलाई हामी ब्लड दिन्छौँ या आवश्यक पऱ्यो भने लिन्छौँ, त्यस्तै आची ब्याङ्कमा पनि स्वस्थ मान्छेको आची ब्याङ्किङ हुन्छ, हेर्नुहोस् है। अनि अस्वस्थ मान्छेलाई के खुवाउँछ? होइन, त्यसलाई त्यो आचीलाई इन्जेक्ट गर्छ। कहाँबाट? मलद्वारबाट। त्यसलाई एक किसिमको झोल बनाएर, एक किसिमको आचीलाई झोल बनाएर अस्वस्थ मान्छेको शरीरमा त्यो स्वस्थ मान्छेको आचीलाई इन्जेक्ट गरिन्छ। त्यसपछि स्वस्थ भएर आउने, औषधि नै नचाहिने। त्यसकारण स्वस्थ मान्छेको एउटा आचीको पनि पैसो आउने भयो क्या। अब यस्तो किताब आउन बेर छैन, हग्नुहोस् धनी हुनुहोस्। यदि यहाँहरूलाई यो कुरा नौलो लागिरहेको छ भने नेटमा जानुहोस्, गुगलमा खोज गर्ने त गुगलमै हो, गुगलमा सिट थेरापी टाइप गर्नुहोस् त, सिट थेरापी।
त्यसमा यो थेरापीले अरू अरू लिङ्क दिन्छ तपाईँलाई। And this is what happening. अब त पैसो कमाउनलाई केही गर्नु पर्दैन, स्वस्थ भए पुग्छ। Every day you are producing good bacteria if you are healthy. Every day, हरेक दिन तपाईँले राम्रो ब्याक्टेरिया निर्माण गर्दै हुनुहुन्छ र यो ब्याक्टेरिया स्वस्थ बनाउनको लागि औषधिभन्दा सयौँ गुणा, कयौँ गुणा काम गर्छ। यो ल्याबमा बन्ने औषधिभन्दा, सिन्थेसाइज्ड औषधिभन्दा यसले काम गरिरहेको छ। अब कोही च्यासे भएर उसलाई मोटो हुने मन छ भने केही गर्नु परेन। डाक्टर कहाँ जाने? सर म चाहिँ च्यासे छु, यो मोटो मान्छेको आची चाहियो। हाँस्नु पर्दैन, that's the point. त्यसलाई इन्जेक्ट गर्ने हो, त्यो पनि मलद्वारबाट गर्ने हो, don't worry. अनि त्यो भइरहेको छ अहिले। त्यसपछि मान्छे स्वस्थ बन्छ, मोटो बन्छ। अब के भन्ने त उहाँलाई? यार मान्छे ठिक भयो भने अरू त कुरा छोडौँ, आची पनि काम लाग्छ। अनि मान्छे गलत भयो भने विचार त छोडौँ, आची पनि विषाक्त हुन्छ। विचार त विषाक्त हुन्छ नै, आची पनि कम हुँदैन विषाक्त। Can you imagine it? And this is what happening. अनि यसको कारण के त भन्नाले पेटभित्रका ब्याक्टेरियाहरूको वातावरण, जसलाई microbiomes, the environment of the bacteria. यो इन्भाइरोमेन्ट भनेको अर्कै संसार, त्यो ब्याक्टेरियाको संसार छ। त्यहाँ गडबड भयो, यहाँ गडबड हुन थाल्छ, यहाँ ठिक भयो, यो शान्त हुन थाल्छ। Can you imagine it? मान्छेले कुरा बुझ्दै बुझेन, भर्खर बुझ्दैछ साइन्टिस्टहरूले पनि। त्यसकारण एट एनी कस्ट पेटलाई स्वस्थ राख्नुपर्छ। पेट स्वस्थ भएन भने अरू केही पनि स्वस्थ होला भन्ने आशा नगरे हुन्छ। यो कुरा फेरि नेचुरोप्याथीमा, म पनि नेचुरोप्याथीमा ट्रेन्ड भएर आएको कारणले गर्दा हामीले धेरै अगाडि पढेको कुरा यो, जब पेट बिग्रिन्छ मन बिग्रिन्छ। अनि यो अनुभवमा त सबैले गरेको होला, जुन दिनमा साह्रै पेट दुखिरहेको हुन्छ, पेट चाहिँमा समस्या आइरहेको हुन्छ, अप्ठ्यारो भइरहेको हुन्छ, अरू त अरू बिहान उठेर आची नगरेसम्म, टोयलेट नगरेसम्म मान्छेलाई भारी जस्तो, अप्ठ्यारो जस्तो, गाह्रो जस्तो फिलिङ हुन्छ हुँदैन? यो त हाम्रो अनुभवै हो। किनकि त्यो पेट भनेको मनसँग सम्बन्धित कुरा, त्यसकारण पेट बिग्रियो मन बिग्रिन्छ, मन बिग्रियो फेरि पेट पनि बिग्रिन्छ। यो अन्योन्याश्रित कुरा हो। मन बिग्रिन्छ पेट बिग्रिन्छ, पेट बिग्रिन्छ मन बिग्रिन्छ। यसकारण मन सपार्नु छ भने पेट सपार्नु, पेट सपार्नु छ भने मन सपार्नु। जहाँबाट यात्रा गरे पनि हुन्छ, पेटबाट मन, मनबाट पेट। याद राख्नुहोस्। यही सन्दर्भमा एउटा रिफरेन्स दिनुपर्दा, यहाँहरूलाई रिफरेन्स दिनुपर्दा हामीले भारतीय टेलिभिजन च्यानलबाट योगा प्रसारण भयो अनि त्यो बल्की रूपमा सारा संसारमा मान्छेले हेऱ्यो, त्यो टेलिभिजनलाई मान्छेले हेरे। त्यो हेरिसकेपछि त्यहाँ जे जे सिकाइएका कुराहरू छन् त्यसमध्ये धेरै कुरा प्रयोग भयो। त्यसमध्ये कपालभाती भन्ने र भस्त्रिका भन्ने दुईवटा प्राणायाम पेटसँग सम्बन्धित प्राणायाम छ। त्यसमा पनि खास गरी कपालभाती, त्यो कपालभाती प्राणायाम गर्दा जस्तोसुकै रोग पनि निको हुन्छ भनेर कति योगीहरूले दाबी गरिरहेका हुन्छन् अनि मान्छेले गरेका पनि हुन्छन् घर घरमा बसेर, अनि प्राय रोग निको पनि पाएका हुन्छन्। त्यसकारण योग त्यो ऱ्यापिडली संसारमा मेडिकल साइन्सले गर्न नसकेको चमत्कार काम योगले गरेको देखिरहेका छन्, मान्छेले भोगिरहेका छन्। त्यो कारण के त भन्नाले टेलिभिजनमा आएपछि योग भनेको एकदमै घर घरमा पुग्यो अनि सबैको घरमा टेलिभिजन छ अनि कपालभाती सुरु भयो। अब यो कपालभाती सुरु भइसकेपछि धेरैभन्दा धेरै मान्छेले गजब गजबका रोग निको भएका रिपोर्टहरू ल्याए। ए योग त गर्नु पर्दो रहेछ, प्राणायाम गर सबै रोग चट भन्ने एक किसिमबाट त्यो विज्ञापन नारा जस्तै पनि प्राणायाम गर सबै रोग चट। सबै रोग त चट किन हुँदो हो, तर अधिकांश रोग चट भएकै छ। किन भन्नाले यो प्राणायामको चमत्कार। नो, प्राणायामको चमत्कार होइन यो। कपालभाती गर्दा के हुन्छ?
यसका अक्सिजनको लेभलका कुरा, त्यसले ब्रेनलाई गर्ने फाइदा, त्यो अर्को पाटोको कुरा। तर यहाँ पेटको एक्सर्साइज भइरहेको छ मूलतः, किनकि तपाईँको सबभन्दा ठुलो चुनौती भनेको यो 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 तिनवटा सेन्टर छ मान्छेको। यसमा म क्रमशः कुरा गरौँला। ब्रेन, हार्ट एन्ड स्टोमक, यो तिनवटा सेन्टर हो ह्युमन बिइङ्स। त्यो सेन्टरमा पेटमा माइक्रोबायोम्सको वातावरण हुने भएको कारणले गर्दा, ब्याक्टेरियाहरू किलोका किलो हुने भएको कारणले गर्दा यहाँ गडबड भयो, त्यो पपुलेसनमा चाहिँ गडबड भयो भने मात्रै यहाँसम्म सर्ने, अनि यहाँ गडबड भयो भने, यो पीडित भयो भने फेरि यहाँ असर पर्ने, यो अन्य न्याश्रित छ। अनि कपालभाती मात्रै गर्दा पनि धेरैले रोग निको भएको किन अनुभव गर्यो त भन्नाले, पेट त हामी कहिल्यै चलाउँदैनौँ, चलाउँछौँ? कहिले पनि चलाउँदैन। श्वासै मान्छेले कम लिन्छ, श्वास लिने रेट कम छ, अनि पेट उसको श्वास लिँदा फुल्नुपर्ने नेचुरल रूपमा, अनि श्वास छोड्दा धस्किनुपर्ने नेचुरल रूपमा। त्यो बच्चाहरूले र हामीले पनि सुत्दाखेरि त्यो इन्टेलिजेन्स प्रयोग गरिरहेका हुन्छौँ। त्यो सुतेको मान्छेलाई हेर्नुहोस् त, हामी नै सुत्दा पनि पेट चाहिँ सुइँ श्वास लिँदा फुलिरहेको हुन्छ, श्वास छोड्दा धस्किरहेको हुन्छ, पेट तलमाथि परिरहेको हुन्छ श्वास लिँदा छोड्दा। तर सामान्य अवस्थामा हुँदैन त्यो। सामान्य अवस्थामा हाम्रो विचार यति आइरहेको हुन्छ ब्रेनमा, त्यो पेटको इन्टेलिजेन्सलाई चाहिँ समाप्त पारिरहेको हुन्छ। Can you imagine it? पेटसँग त नेचुरल इन्टेलिजेन्स छ, नेचुरल हिलिङ पावर छ, तर हामी यति विचार 24 घन्टामा हामीले 70,000 जति विचार गरिरहेका हुन्छौँ। त्यो विचारमा नेगेटिभ विचार, अक्सर विचार नेगेटिभ हुन्छ अधिकांश विचार, अनि 95% भन्दा बढी विचार दोहोरिएको विचार हुन्छ, तातो नि भुत्लोका विचारहरू, एउटै कुरा, त्यो तातो पनि छैन भुत्लो पनि नभएका त्यस्ता विचारहरू दोहोरिरहन्छ। अनि त्यो विचारमा एनर्जी खपत भइरहेको हुन्छ। याद राख्नुहोस्, विचार गर्नु भनेको you are wasting the energy, you are wasting the energy, you are creating the energy from पञ्चतत्व, 5 elements. त्यो 5 तत्त्वबाट चाहिँ एनर्जी हामी प्राप्त गर्छौँ, अनि वेस्ट कहाँ गर्छौँ, खर्च कहाँ गर्छौँ? विचारमा खर्च गरिरहेका हुन्छौँ, तातो नि भुत्लोका विचारमा। अनि त्यो धेरै विचार चल्दाखेरि पेट चल्दैन, पेट नचलेपछि पेटमा प्रब्लम सुरु हुन्छ। अब बच्चाहरूलाई हेर्नुहोस्, उसलाई पेट हेर्नुहोस्, उसले श्वास तान्दा बडो मजासँग फुलेको हुन्छ, मजासँग धस्किएको हुन्छ, सुत्दाखेरि अझै क्लियर हुन्छ। ठुलो मान्छेको सुत्दाखेरि अलि फरक हुन्छ, तर अहिले हामीले हेर्दाखेरि हाम्रो पेटै चल्दैन। त्यो पेट चल्नुपर्छ। श्वास तान्दा मजाले पेट फुल्नुपर्छ, श्वास छोड्दा मजाले पेट धस्किनुपर्छ, त्यो चाहिँ भइरहेको हुँदैन। ओके, अनि कपालभातीले त्यो नभएको कुरालाई पूर्ति गरिदिन्छ। श्वास चलाउँदै गएपछि ब्लड सर्कुलेसन अनि आन्द्राको मसाज है, त्यो सबै कुरा एक किसिमबाट पेटको व्यायाम भयो। अरू व्यायाम गर्दाखेरि पेटमा कम असर पर्छ, तर यही गर्दा त डाइरेक्ट असर पर्ने भयो। त्यसकारण यो कपालभाती 20 मिनट गऱ्यो भने सबै रोग चट भनेर टेलिभिजनमा सुनिरहेका हुन्छौँ नि, गरेका मान्छेले फाइदा पाएका छन्, फाइदा पाएरै गरिरहेको। किनकि त्यसपछि यो पेटमा माइक्रोबायोम्सको वातावरण गजब बन्दै जान्छ त्यसपछि, किनकि त्यसले एक्सर्साइज पाएपछि फोहोर चिज फाल्दै जान्छ, नचाहिने चिज फालिँदै जान्छ, चाहिने चिज बलियो हुँदै जान्छ। अनि त्यो क्षेत्रको इम्युन सिस्टम पनि अप्टिमल फङ्सन गर्न थाल्छ एक्सर्साइज पाएपछि। त्यो सिम्पल कुरा मात्रै बुझौँ। जस्तै यो हाम्रो हात छ, यो हातलाई हामीले 6 महिनासम्म नचलाइकन राख्यो भने 6 महिनापछि यो बढी बलियो हुन्छ कि कमजोर हुन्छ? Everybody knows. खुट्टाको पनि त्यही हालत छ, राइट? सबै कुरा शरीर भनेकै त्यो धेरै चलायो भने बलियो हुन्छ, धेरै भनेको चाहिने जति चलायो भने बलियो हुन्छ, त्यो कम चलायो भने त्यो रोगी हुँदै जान्छ, अस्वस्थ। सो is the पेट। पेट त हामीले चलाउनुपर्छ भन्ने नै थाहा छैन, कन्फ्युजन बढ्छ, पीडा बढ्छ, दर्द बढ्छ, डराउँछ, अनि त्यो बेला पेट चाहिँ चल्ने कम हुँदै जान्छ। So the more you think, the less यो the motion, the movement of the stomach will slow down, will be slow down. यो स्लो डाउन हुँदै जान्छ, जसको कारणले गर्दा पेटमा प्रब्लम भयो। पेटमा प्रब्लम भएपछि फेरि ब्रेनमा प्रब्लम हुन्छ। एउटा कुरा यो भयो। र अर्को कुरो यो पेटको कुरा गर्दा पेटमा वैज्ञानिकहरूले पछिल्लो समयमा पत्ता लगाएको न्युरोन्स हो। पेट भनेको आन्द्रामा न्युरोन्स भनेको ब्रेनमा हुने सेल्स चाहिँ आन्द्रामा पनि छन्। त्यसकारण तपाईँको यो खोपडीले मात्रै सोच्दैन, पेटले पनि विचार गर्छ। Can you imagine it? Your pet is sometime more intelligent than your brain. के अरे your pet is sometime more intelligent than your brain. कहिलेकाहीँ हामीलाई त्यो पेटले सूचना दिइरहेको हुन्छ, गजब गजबका खतराका सूचनाहरू। जस्तै खतरनाक ठाउँमा जानुहोस्, कुनै दुर्घटना घट्दैछ, ठुल्ठुलो चाहिँ दुर्घटना आउँदैछ है तपाईँ गएको ठाउँमा, त्यहाँ चाहिँ ब्याड एनर्जी छ अथवा खतरा छ, तपाईँलाई हमला हुने अवस्था छ भने सबभन्दा पहिला सेन्सिटिभ चाहिँ पेट हुन जान्छ। त्यहाँ कति मान्छेको पेटले सङ्केत दिन्छ, पेट कर कुर कर कराउन थाल्छ, त्यहाँ चरा कराए जस्तै। Can you imagine it? पेट सबभन्दा पहिला पेटलाई च्यापे जस्तो, अप्ठ्यारो निमोठे जस्तो यहाँ हार्टमा हुन्छ, यो सबैलाई थाहा छ, तर पेटमा पनि हुन्छ। सो किनभने म हार्टको कुरा पछि गरौँला, पेटको कुरा गर्छु। पेटमा पनि न्युरोन्स हुन्छ। त्यसैले इङ्ग्लिसमा एउटा शब्द छ गट फिलिङ। सुन्नुभएको छ कि? गट भनेको के? पेटलाई भनेको होइन। गट फिलिङ भनेको पेटको फिलिङ। कहिलेकाहीँ ल है यो मान्छेले मलाई धोका दिएला, पहिल्यै थाहा हुन्छ मलाई, त्यसलाई गट फिलिङ भन्छ, राइट? ल यो मान्छे पर्फेक्ट छ, अथवा यो काम मेरो लागि पर्फेक्ट छ, अथवा यो ठाउँ मेरो लागि पर्फेक्ट छ। बुद्धि कन्फ्युज भइरहेको हुन्छ, विचार कन्फ्युज भइरहेको हुन्छ, ठिक छ छैन थाहा छैन, तर उसलाई गट फिलिङ हुन्छ भने गर ठिक हुन्छ, गर ठिक हुन्छ, अथवा नगर भाग, नगर भाग, नगर भाग, त्यो आवाज भित्रबाट आइरहेको हुन्छ, त्यसलाई भनिन्छ gut feeling. Can imagine? Second world वारको एउटा घटना, विन्स्टन चर्चिललाई एउटा गट फिलिङ कस्तो भयो भने, एउटा बिल्डिङमा थिए उनीहरू मिटिङ बसिरहेका, विन्स्टन चर्चिललाई चाहिँ स्वाट गट फिलिङ के भयो, ल है बम खस्नेवाला छ हाम्रो यहाँ माथि, स्वाट्ट गट फिलिङ भयो। त्यसपछि चाहिँ त्यो इभ्याकुएट गरियो त्यो ठाउँ, स्वाट्ट इभ्याकुएट गरेर अर्को ठाउँमा उनीहरू सरे। नभन्दै त्यसको केही क्षणपछि एउटा बम आएर त्यहीँ खस्यो, त्यो बिल्डिङ चकनाचुर भयो। That is gut feeling. Gut भनेको पेट, किन इमेजिन it? अनि सबभन्दा ठुलो कुरा गट फिलिङ, गट फिलिङ भनिरहँदाखेरि चाहिँ यो काकताली जस्तै कुरा भयो, तर साइन्टिफिकल्ली कुरा गर्ने हो भने आन्द्रामा पनि के हुन्छ रे? न्युरोन्स हुन्छ। न्युरोन्स भनेको ब्रेन हो, ब्रेनका सेल हो, र त्यो cell it can think by itself हो, उसँग ल्याङ्ग्वेज हुँदैन तर फिलिङ त हुन्छ नि। त्यसकारण गट फिलिङ भनेको त्यो आन्द्राको चाहिँ फिलिङ्स हो, जसले तपाईँलाई चाहिँ कहिलेकाहीँ त्यो यो खोपडीले नदिने चाहिँ इन्फर्मेसन यसले दिन्छ, त्यसलाई गट फिलिङ भनिन्छ। अब लास्ट कुरा, यहाँनिर पेटको कुरा गर्दाखेरि ग्यास्ट्राइटिसको समस्या छ नेपालमा सबभन्दा बढी, र ग्यास्ट्राइटिसमा विशेषतया प्रब्लम हुने भनेको हेलिकोब्याक्टर भन्ने ब्याक्टेरिया हुन्छ। हेलिकोब्याक्टर पाइलोरी भन्ने ब्याक्टेरिया हुन्छ, त्यो ब्याक्टेरियाको उत्पात हो त्यो ग्यास्ट्राइटिस। अनि त्यो बढ्दै गएपछि इन्फ्लामेसन हुन्छ। ग्यास्ट्राइटिस भनेको इन्फ्लामेसन हो, त्यो इन्फ्लामेसनले धेरै किसिमको क्यान्सर हुर्काउनु पनि सहयोग गर्छ। त्यसकारण कुनै पनि हालतमा हामीले यो पेटको प्रब्लमलाई चाहिँ सम्बोधन गर्नै पर्ने हुन्छ र एउटा योगसँग जोडेर कसरी नेचुरल्ली यो ब्याक्टेरियालाई मार्न सकिन्छ भन्ने कुरा रिसर्च भइरहेको थियो। इन्डियनहरूले गरेको रिसर्च अनुसार हेलिकोब्याक्टर भन्ने ब्याक्टेरियालाई अक्सिजनले मजाले मार्न सक्छ। If you can pass the oxygen directly the Helicobacter, त्यो भनेको यस्तो ब्याक्टेरिया जसले चाहिँ राम्रो ब्याक्टेरियालाई चाहिँ डिस्टर्ब गरिदिन्छ, अनि त्यसपछि त्यसले साइकोलोजी डिस्टर्ब गर्न जान्छ, अनि साइकोलोजी डिस्टर्ब गरेपछि डर लाग्न थाल्छ। ओके, त्यसको एउटा विधि हेर्नुहोस्। मैले भर्खरै चाहिँ यो 20 मिनट जति यो कपालभातीको कुरा गरेँ। यदि पेटका र माइन्डका अधिकांश समस्याबाट बच्ने हो भने बिहान उठेर चाहिँ 10 देखि 20 minute kapalbhati, it will help you. Okay, अब दोस्रो कुरा डाइरेक्ट नै हेलिकोब्याक्टरसँग डिल गर्ने हो भने एउटा प्राणायाम छ, जस्तै चाहिँ त्यसलाई शीतली शीतकारी, हेर्नु त, सास तान्यो अथवा यो एउटा तरिका अथवा तान्ने तरिका अर्को। अब यो सासलाई निल्ने ठुकसँग, फेरि तानी, यसलाई ठुकसँग निल्ने। यसो गर्दा यो ठुकसँग निलेको भागमा चाहिँ हावा जसमा अक्सिजन हुन्छ त्यो डाइरेक्ट आमाशयमा जान्छ, जहाँ ब्याक्टेरियाहरू छन्, पाइलोरी, हेलिकोब्याक्टर पाइलोरी छन्, जसले ग्यास्ट्राइटिस बनाइरहेको छ, त्यसलाई त्यो अक्सिजनले सिधाइदिन्छ। त्यसकारण एउटा यो र अर्को यो प्राणायामलाई चाहिँ जोड्ने हो भने यो पेट र मनको प्राय रोगलाई ठिक पार्छ। Thank you, thank you.